कुरा चाहिँ केपि ओली यो रन्डीको छोरोलाई मैले यो भन्न चाहन्छु, यो मादरचुतले तपाईँको चाहिँ आफूले राँडीको छोरोले 2 करोडको घडी लाउने, तपाईँको चाहिँ हुनु नखानुको त्यो भ्यू टावर बनाउने, हुनु नखानुको चाहिँ रेलवे ल्याउँछु भनेर भन्ने, हुनु नखानुको चाहिँ भन भन रन्डीको छोरोले हिजो अस्ति बाघै धेरै भए जङ्गलै मास्न पर्छ भन्ने होइन। यो रन्डीको छोरो हो, तपाईँको चाहिँ आफ्ना दुईटा किडनी छैनन्, त्यही माथि हुन त यो आइमाई किडनी हाले भएर पनि होला, यो हुनै दिमागै नभएको त न यो त स्त्रीलिङ्ग न पुल्लिङ्ग न नपुंसकलिङ्ग भयो कि। अब पुरुष जन्मेको मान्छेले महिलाको किडनी हालेको छ, अब तपाईँको दुईवटा किडनी दुईजनाको छ, अब त्यो दिमागले काम नगरेर पनि होला। कहिले चाहिँ दुनियाँले तपाईँको चाहिँ संरक्षणको लागि साइन्स, यसलाई यो कुरा योसम्म थाहा रहन्छ यो गोरुलाई कि पाटे बाघ भन्ने कुरा संरक्षण गर्नको लागि विश्वको जुन सन्धि भएको थियो त्यो सन्धिमा नेपालले हस्ताक्षर गरेछ, बाघको संरक्षण गर्नुपर्छ, बाघ कुनै देशको सम्पत्ति होइन, यो विश्वको सम्पत्ति हो भन्ने पनि यो रन्डीको छोरोलाई थाहा रहन्छ। र बाघ घटाउँछु भन्दै थियो, जङ्गल घटाउँछु भन्दैछ होइन, यो रन्डीको छोरो आफू त मरेर जानी जानी हामीलाई शुद्ध सबैलाई मारेर जाने हो के हो? र मैले चाहिँ को को कुन कुन सरकार मिलेर त्यहाँ पुगेको छ भन्ने कुरासँग मलाई सरोकार छैन, म एउटा देशको नागरिक हो। मैले यो विषयमा सबैभन्दा पहिला रन्डीको छोरो केपि शर्मा ओली, ल के खुल्काउने होस् खुल्का, तेरो बाउको तेरो सरकार छ, तैँले मलाई जे गर्ने होस् गर, सक्छस् भने म चाहिँ छोपेर लिएर जा, मलाई गोली हाल, तर त रन्डीको छोरोलाई भन्न पर्ने भयो। तैँले हामी नेपालीहरूको पैसाबाट त राँडीको छोरोले चाहिँ लिएर गएर तपाईँ चोरेर ढाँटेर कम्बोडिया लगेर पैसा थुपार्ने, तेरा वेश्याहरू पाल्ने, तेरा ती छोराको कुल बास्कोटा महेश बच्चन लगायत गुन्डाहरू पाल्ने, सबै पाल्ने, राम्रा मान्छे भीमरावल जस्तालाई चाहिँ निकाल्ने, अनि देशलाई रन्डीको राज्य बनाउने। बनाउँदा बनाउँदै त रन्डीको छोरोलाई अलिकति लाज शरम छ कि छैन? तपाईँको भोजराज थापाले त्यो बिचरा भोलिको देशको कर्णधार होइन, त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू देशको जसले भोलि गएर चाहिँ सत्ता सञ्चालन गर्ने हो, भोलि गएर देश बनाउने हो, त्यो विद्यार्थीहरू, त्यो बिचरा रौतहटको स्कुलको विद्यार्थीहरूको त्यो हालत हुँदाखेरि त रन्डीको छोरोले चाहिँ आफ्नो झापामा भ्यू टावर बनाएर महाकाली बेचेर अनि बाघ घटाउँछु भनेर जङ्गल घटाउँछु भनेर तेरा भरोटे पालेर तँमा अलिकति नैतिकता छ कि छैन? त रन्डीको छोरोले त यही सोचे जस्तो मलाई लाग्यो कि मेरो किडनी फेल भएकै छ, 2-4 सालमा म मर्छु, मर्दा मर्दै चाहिँ म जेल पनि जान नपरोस् र म सबैलाई थुन्छु, सबैलाई मार्छु, सबैलाई काट्छु, सबैलाई लुट्छु भन्ने हिसाबले त रन्डीको छोरो जेल बसेर आएको कैदी एउटा भाषण लगाएको बाहुनलाई मार्ने त बहादुर होस् र त हिजोडाले के गर्नस् भन् त? मदन भण्डारीलाई चाहिँ उहाँ खोला लगेर गएर फालिस, विद्यादेवी भण्डारीलाई रखेर बनाएर राखिस्, देशलाई चाहिँ गुलाम बनाइस्। सबैले सबै कुरा के भन्छ अरे, अरू एकतिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो रन्डीको छोरोले सबै कुरा उल्टो मात्रै गर्ने, विदेशमा गएर अङ्ग्रेजी नजानेको त बोलेर बेइज्जती गर्ने, पाटे बाघ घटाउँछु भन्ने, जङ्गल घटाउँछु भन्ने, त राँडीको छोरोले हामी नेपालीले चाहिँ रगतसँग पसिना बगाउनको लागि जब विदेशमा जान परेछ, भारत जान परेछ, विभिन्न मुलुकहरू जान परेछ, त रन्डीको छोरोले देशमा बसेर चाहिँ हाम्रो पैसा लुटेर 3-3 करोडको घडी लाउने, तैँले यस गर्ने, त राँडीको छोरोको त एउटा चाहिँ त्यो बाहुनलाई मार्ने बाहेक तैँले के गर्दैछ? तेरो न कलाकार खान्छ न कुनै जागिर छ, त रन्डीको छोरोसँग पैसा कति आयो? अरू सबै कुरा छोडेर त्यो एउटा भोजराज थापा पत्रकार बिचराले यति कुरा निकाल्यो भन्दैमा भित्र भरौटेहरू लाएर यसलाई चाहिँ वेश्या प्रयोग गरेर चाहिँ यसलाई बलात्कार मुद्दामा फसाउन सकिन्छ कि भनेर तैँले आफ्ना भरौटेहरू मुद्दा त कतिसम्मको होस्? तँलाई म यो कुराको च्यालेन्ज दिन्छु, भोजराज थापालाई जस्तो तेरा भटुवाले योजना चलाएर भोलिको दिन कुनै एउटा महिलाले नगरेको अपराधमा बिचरा भोजराज थापालाई चाहिँ यसले बलात्कार गर्यो भन्ने मुद्दा हालेर भोजराज थापा जेल गयो भने जो जुनसुकै नेपालको बहिनी हो, दिदीबहिनी होस्, यति कुरा कान खोलेर सुन, भोजराज थापालाई तिमीले केपि ओलीको उल्कोमा लाएर मुद्दा हाल्यो भने पनि म तिम्रो चाका गोली हानेर मुखाबाट गोली निकालिदिन्छु। यति कुरा बुझे। त्यो केपि ओलीले देश लुटेर खाछ, लुटेर खाएको।